एचपी नलेज बक्समा सबैलाई हार्दिक स्वागत रहेको छ। म हुँ एचपी। आज मैले शिक्षक सेवा आयोगको नियमावली 2057 अन्तर्गत भाग 3 लिएर आएको छु। भाग 1 र 2 मैले अगाडि नै लिएर आएको थिएँ, जसमा नियम 11 सम्म मैले कुरा गरिसकेको छु। आज भाग 3 मा नियम 11 बाट म सुरु गर्नेछु र आजकै भिडियोमा यस शिक्षक सेवा आयोगको नियमावली 2057 लाई आजको भिडियोमा सकाउनेछु। आजको भिडियोमा सम्पूर्ण यसका कन्टेन्टहरू, विषयवस्तुहरू यसमा नै हटाउने प्रयत्न गर्नेछु र मुख्यतः हामीले पेसागत ज्ञानमा यसलाई यो शिक्षक सेवा आयोग नियमावली पढ्नुपर्ने हुन्छ र यसलाई पेसागत एन्सरमा सब्जेक्टिभ रूपमा विषयगत प्रश्नहरू आउने पनि गर्दछन् र त्यसकारण शिक्षक सेवा आयोगको नियमावली पनि एक महत्त्वपूर्ण भागको रूपमा पेसागत ज्ञानमा रहेको छ, जुन सेकेन्ड पेपर हुने गर्छ र माध्यमिक तहका लागि सबैको लागि एउटै रहने गर्छ, एउटै तथा अनिवार्य रहने गर्छ। आजको भिडियो नियम 12 बाट सुरु गऱ्यौँ। प्रतियोगिताका लागि विज्ञापन गर्नुपर्ने भनेर यहाँ नियम 12 मा उल्लेख गरिएको छ। त्यसै गरी नियम 13 मा हेरौँ, दरखास्त बुझाउनु पर्ने। नियम 13 खण्ड ख, समावेशी पदमा दरखास्त बुझाउने आधार। नियम 11 क बमोजिम छुट्याइएका पदमा दरखास्त दिँदा दिआएका आधारमा दिनुपर्नेछ। अब यहाँको सब्जेक्टिभ क्वेसन्स, विषयगत प्रश्न के हुन सक्छ भने शिक्षक सेवा आयोगको नियमावली 2057 अनुसार शिक्षक पदमा दरखास्त दिनको लागि, समावेशी पदमा दरखास्त दिनको लागि छुट्याएका आधारहरू के के हुन सक्दछन्, आधारहरू चाहिँ के छन्? खण्ड कमा भनिएको छ, आदिवासी जनजातिको सम्बन्धमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 मा सूचित भएको जातिको हकमा सोही सूचीको आधारमा र सो ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थर भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट त्यसरी सूचीकृत भएको जातिभित्रको थर हो भनी प्रमाणित भएको आधारमा। त्यसैगरी खण्ड खमा भनिएको छ, तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी, जनजाति, दलित, पिछडा वर्ग वा अल्पसङ्ख्यक मुसलमान समुदायका सम्बन्धमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोके बमोजिमको संस्थाबाट तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी, जनजाति, दलित, पिछडा वर्ग वा अल्पसङ्ख्यक मुसलमान समुदाय भनी प्रमाणित भएको र त्यसरी नतोकिएसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी, जनजाति, दलित, पिछडा वर्ग वा अल्पसङ्ख्यक मुसलमान समुदाय भनी प्रमाणित भएको आधारमा। त्यसैगरी खण्ड गमा भनिएको छ, दलितका सम्बन्धमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा र सोही आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थर भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट त्यसरी सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित भएको आधारमा। त्यसैगरी खण्ड घमा भनिएको छ, अपाङ्गताका आधारमा सूचीकृत भएको शिक्षकको सिफारिसमा समाज कल्याण परिषदबाट अपाङ्गता प्रमाणित भएको आधारमा। त्यसैगरी खण्ड ङमा भनिएको छ, पिछडिएको क्षेत्रको सम्बन्धमा विज्ञापन भएको जिल्लामा थायी नियुक्ति उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँ विकास समिति वा नगरपालिकाबाट दरखास्त दिँदाका बखतसम्म सोही स्थानमा थायी बसोबास भएको भनी प्रमाणित भएको आधारमा। नियम 14 मा भनेको छ, दरखास्तको छानबिन, प्रवेशपत्र आदि सम्बन्धी व्यवस्था।
हामी महत्त्वपूर्ण नियमहरूलाई यहाँ हेर्दैछौँ र जुन चाहिँ प्रश्नको रूपमा विषय पेसागत खण्डमा प्रश्नहरू आउन सक्छन् त्यसलाई मात्र हेर्नेछौँ। त्यस्तै नियम 15 मा भनेको छ स्वीकृत नियमावलीको सूची टाँस गर्नुपर्ने। त्यस्तै 16 मा परीक्षा हुने मिति, समय र केन्द्र। त्यस्तै 19 मा भनेको छ प्रयोगात्मक परीक्षा र नियम 20 मा भनेको छ सफल उम्मेदवारहरूको सूची प्रकाशन गरिने। अब यहाँ सूची प्रकाशन गर्दाखेरि उपनियम 1 मा भनेको छ लिखित र प्रयोगात्मक परीक्षा लिएकोमा सो परीक्षा समेतबाट उत्तीर्ण भएका सबैभन्दा बढी अङ्क प्राप्त गर्ने उम्मेदवारहरूमध्येबाट देखाएका अनुपातमा उत्तीर्ण उम्मेदवारहरू थप गरी अन्तर्वार्ताका लागि उम्मेदवारहरूको नाम वर्णानुक्रम अनुसार प्रकाशन गरिनेछ। यसमा नियम के प्रश्न के हुन सक्छ त भने शिक्षक सेवा आयोगको नियमावली 2057 अनुसार सफल उम्मेदवारहरूको नाम प्रकाशित गर्दा कतिले थप हुने गरी नाम प्रकाशित गर्ने प्रावधान रहेको छ। यसमा यदि रिक्त पद 1 देखि 5 छ भने त्यसमा 2वटा पद थप गरेर नाम प्रकाशित हुने चलन छ, गरिन्छ। त्यस्तै गरी रिक्त पद 6 देखि 10 छ भने 3वटा पद थप हुने प्रावधान छ। त्यसै गरी रिक्त पद 11 देखि 15 छ भने 4 थप हुने चलन छ। त्यस्तै गरी 15 देखि 20 मा 5, 21 देखि 25 मा 6, 26 देखि 30 मा 7, 31 देखि 35 मा 8, त्यस्तै 36 देखि 40 मा 9, 41 र सोभन्दा माथि 20%। यदि 41 भन्दा माथि छ भने चाहिँ त्यसलाई 20% को निकाली 41 भन्दा माथि छ भने, यदि 50 छ भने 50 को 20% निकालेर त्यसलाई राखिने गर्छ। त्यसको सङ्ख्या चाहिँ थप गरेर निकालिन्छ। तर अन्तिम क्रम सङ्ख्यामा एकजनाभन्दा बढी उम्मेदवारहरूले बराबर अङ्क प्राप्त गरेमा त्यस्तो सबै उम्मेदवारहरूको नाम प्रकाशित गरिनेछ। अन्तिममा यदि अन्तिम सङ्ख्यामा छ र एकजना चाहिएको छ, एकजनाभन्दा बढीको नाम निस्क्यो भने चाहिँ सबैको बराबर प्राप्त अङ्क आउनेहरूको चाहिँ नाम प्रकाशित गर्ने चलन पनि रहेको छ। त्यसै गरी नियम 2 मा भनेको छ नियम 18 बमोजिम उत्तीर्ण प्राप्त गर्ने उम्मेदवार आवश्यक सङ्ख्यामा नभएमा जतिजनाले उत्तीर्ण प्राप्त गरेका छन् त्यति उम्मेदवारका नाम प्रकाशित गर्नेछ। माथिको नियम जब सब प्राप्त गर्ने वा उत्तीर्ण हुने सङ्ख्या बढी भएमा लागू हुनुहुन्छ, तर उत्तीर्ण सङ्ख्या कम भएमा जति उत्तीर्ण भएका छन् सबैको नाम प्रकाशित गर्ने गरिन्छ। त्यस्तै नियम 21 अन्तर्वार्ता सम्बन्धी व्यवस्था। त्यसै गरी नियम 22 अन्तर्वार्ताको अङ्क। अब यहाँ अन्तर्वार्ताको लागि छुट्याएको 25 अङ्क दिए बमोजिम हुनेछ। हाम्रो प्रश्न के हुन सक्छ भने शिक्षक सेवा आयोगको नियमावली 2057 अनुसार अन्तर्वार्ताको लागि कति नम्बर छुट्याइएको हुन्छ र कसरी र कति कति दिइन्छ, कुन कुन क्षेत्रमा दिइन्छ। अनुभव बापत सोही श्रेणीको पदमा अस्थायी वा राहत अनुदान कोटा अन्तर्गतको शिक्षकको रूपमा काम गरे बापत प्रत्येक वर्षको 1 नम्बरको दरले बढीमा 12 नम्बर, तर आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा हुने बढुवामा अस्थायी वा राहत अनुदान कोटा अन्तर्गतको शिक्षकको रूपमा काम गरे बापतको अङ्क दिइने छैन। खण्ड कमा यो लेखिएको छ र यसको स्पष्टीकरणमा के भनेको छ भने यस नियमको प्रयोजनको लागि राहत अनुदान कोटा अन्तर्गतको शिक्षक भन्नाले नेपाल सरकारले विद्यालयलाई उपलब्ध गराएको राहत अनुदान कोटा अन्तर्गत नियुक्त भएको शिक्षक सम्झाउनुपर्छ। अन्तर्वार्ताको लागि खण्ड कमा के भनिएको छ भने अस्थायी वा राहत अनुदान कोटामा यदि शिक्षकले काम गरिरहेको छ भने उसले काम गरेको आधारमा, काम गरेको वर्षको आधारमा बढीमा 12 अङ्कसम्म दिने व्यवस्था रहेको छ। त्यसैगरी खण्ड खमा शैक्षिक योग्यता बापत सेवा प्रवेशको लागि तोकिएको शैक्षिक योग्यताको प्रथम श्रेणीको भए 3, यदि प्रथम श्रेणीको छ भने 3 अङ्क दिइन्छ। त्यस्तै द्वितीय श्रेणीको छ भने 2 अङ्क दिइन्छ र तृतीय श्रेणीको छ भने चाहिँ 1 अङ्कका दरमा बढीमा 3 अङ्क दिइन्छ र प्रथम 3, द्वितीय 2 र तृतीय 1 का दरले नम्बर दिने चलन छ। त्यसै गरी खण्ड गमा भनेको छ अन्तर्वार्ता बापत बढीमा 10 अङ्क, तर अन्तर्वार्ताको अङ्क दिँदा कुनै उम्मेदवारलाई 70% भन्दा बढी र 35% भन्दा कम दिनुपर्ने भएमा त्यस्तो नम्बर दिनुपर्ने स्पष्ट कारण खुलाउनु पर्ने हुन्छ। खण्ड गमा अन्तिममा के भनेको छ भने अन्तर्वार्ता बापत बढीमा 10 नम्बर दिने चलन छ, 10 नम्बर दिने चलन छ, जसमा यदि 70% भन्दा बढी भनेको 7 नम्बरभन्दा बढी दिनु पर्यो भने र 35% भन्दा मुनि भनेको 3.5 भन्दा मुनि दिनु पर्यो भने पनि त्यो दुवैको कारणहरू खुलाउनु पर्ने हुन्छ। त्यसकारण 3.5 र 7 को बिचमा नम्बरहरू दिने व्यवस्था रहेको छ। यदि बढी घटी दिनु पर्यो भने त्यसको स्पष्ट कारण खुलाउनु पर्ने हुन्छ। नियम 23 मा भनेको छ छुट अन्तर्वार्ता लिन सक्ने। अब छुट अन्तर्वार्ताको व्यवस्था के छ त, त्यसलाई हेरौँ। अन्तर्वार्ताको निमित्त छानिएको उम्मेदवारले देखाएका कारण देखाई अन्तर्वार्ता सम्पन्न भएको मितिले 10 दिनभित्र अन्तर्वार्ताका लागि उपस्थित हुन नसकेको प्रमाणसहित निवेदन दिएमा र जाँचबुझ गर्दा मनासिब देखिएमा आयोगले अन्तर्वार्ता भएको मितिले 15 दिनभित्र त्यस्तो छुट उम्मेदवारको अन्तर्वार्ता लिन सक्नेछ। र छुट अन्तर्वार्ता दिनका लागि चाहिने मनासिब आधारहरू चाहिँ यस प्रकार रहेका छन्। खण्ड क भवितव्य परेमा, खण्ड ख सरकारी कामको कारणबाट उपस्थित हुन नसकेमा, खण्ड ग क्रिया बस्नु परेमा, त्यस्तै गरी खण्ड ग सुत्केरी भएमा, त्यसै गरी खण्ड ङ अशक्त बिरामी भएको कुरा चिकित्सकबाट प्रमाणित भएमा। यी 5 आधारमा चाहिँ यदि अन्तर्वार्ता छुटेमा पनि पछि अन्तर्वार्ता लिन सक्ने व्यवस्था रहेको छ। स्पष्टीकरण, भवितव्य भन्नाले बाढी पहिरो गई बाटो बन्द हुनु आदि कारणलाई जनाउनेछ। त्यसैगरी नियम 24 मा भनेको छ योग्यताक्रम प्रकाशित गर्ने। उपनियम 1 मा भनेको छ आयोगले लिखित र प्रयोगात्मक परीक्षा लिएको भए सो परीक्षाफल सफल भएका उम्मेदवारहरूले अन्तर्वार्तामा प्राप्त गरेको अङ्क जोडी सबै परीक्षाबाट सफल भएका उम्मेदवारहरूको नाम नियुक्तिको लागि सिफारिससहित योग्यताक्रम प्रकाशित गरिनेछ। त्यसरी प्रकाशित सिफारिस गर्दा उपलब्ध भएसम्म रिक्त पद सङ्ख्याको 10% हुने सङ्ख्या उम्मेदवारहरूको वैकल्पिक सूचीमा राख्नुपर्नेछ। यसमा वैकल्पिक सूचीमा 10% भन्दा बढी निकालिन्छ। उपनियम 2 मा भनेको छ एकभन्दा बढी तहमा सफल हुने उम्मेदवारलाई माथिल्लो तहको लागि मात्र सिफारिस गरिनेछ। उपनियम 3 मा भनेको छ आयोगले आफूले सञ्चालन गरेको परीक्षामा थायी नियुक्तिका लागि सिफारिस नभएका उम्मेदवारहरूमध्येबाट करारमा शिक्षक नियुक्ति गर्ने प्रयोजनका लागि सिफारिस भएका पद सङ्ख्याको आधारमा प्राथमिक तहमा 50%, निम्न माध्यमिक तह तथा माध्यमिक तहमा 100% हुने सङ्ख्यामा छुट्टै योग्यता क्रम अनुसारको सूची प्रकाशित गरिन्छ। उपनियम 3 अनुसार सफल उम्मेदवार वैकल्पिक उम्मेदवार प्रकाशित गरिसकेपछि करार शिक्षकको लागि करार पदको लागि चाहिँ प्राथमिक तहमा 50% बढी र 50% र निम्न माध्यमिक तथा माध्यमिक तहमा 100% करार सूची प्रकाशित गर्ने प्रावधान रहेको छ। उपनियम 4 मा भनेको छ उपनियम 3 बमोजिमको सूचीमा प्रकाशित गर्दा खुल्ला प्रतियोगितातर्फका वैकल्पिक उम्मेदवारहरूलाई पहिलो प्राथमिकतामा राखिनेछ। त्यसै गरी उपनियम 5 मा भनेको छ उपनियम 3 मा जुनसुकै कुरा लेखेको भए तापनि सोही तहमा पुनः विज्ञापन भई उम्मेदवार सिफारिस भएमा अघिल्लो वैकल्पिक उम्मेदवारको सूची स्वत रद्द हुनेछ। त्यस्तै नियम 25 मा भनेको छ वैकल्पिक उम्मेदवारलाई नियुक्ति गर्न सक्ने, वैकल्पिक उम्मेदवारलाई नियुक्ति गर्न सक्ने, वैकल्पिक उम्मेदवारलाई चाहिँ कुन आधारमा कति बेला चाहिँ नियुक्त गर्न सकिन्छ त? उपनियम 1 मा भनेको छ जिल्ला शिक्षा अधिकारीले देखाएका अवस्थामा वैकल्पिक सूचीमा रहेका उम्मेदवारहरूलाई योग्यता क्रम अनुसार नियुक्ति गर्न सक्नेछ। खण्ड कमा भनेको छ सिफारिस गरेको उम्मेदवारले सम्बन्धित जिल्ला शिक्षा कार्यालयबाट नियुक्तिको लागि सार्वजनिक सूचना प्रकाशित गरेको मितिले 30 दिनभित्र नियुक्ति नलिएमा। त्यस्तै खण्ड खमा भनेको छ सिफारिस गरिएको उम्मेदवारको मृत्यु भएमा निजले राजीनामा दिई वा माथिल्लो तहको पदमा नियुक्ति लिएको कारण परीक्षणकालभित्रै पद रिक्त हुन गएमा। त्यस्तै गरी खण्ड गमा भनेको छ नियुक्ति पत्र लिएको मितिले 30 दिनभित्र पदस्थापना गरेको विद्यालयमा हाजिर नभएमा। यी तीनवटा आधारमा चाहिँ वैकल्पिक उम्मेदवारहरूले पनि स्थान पाउने व्यवस्था रहेको छ। यी तीनवटा आधारमा यदि पहिलो आधार भनेको उम्मेदवारले जिल्ला शिक्षक नियुक्तिको लागि सार्वजनिक सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र नियुक्ति लिएन भने पाउने भयो। त्यस्तै खमा मृत्यु भएमा वा राजीनामा दिई माथिल्लो तहमा पदमा नियुक्त भएमा पनि वैकल्पिक उम्मेदवारले चान्स पाउने हुन्छ। त्यस्तै गमा चाहिँ नियुक्ति लिएको 30 दिनभित्र चाहिँ पदस्थापन गरिएको विद्यालय जुन हुन्छ त्यसमा हाजिर हुन नगएमा पनि त्यस्तो आधारमा पनि वैकल्पिक उम्मेदवारले चान्स पाउन सक्छ, चान्स पाउने गर्छ, नियुक्त गरिन्छ। त्यस्तै गरी नियम 26 मा भनेको छ दरखास्त रद्द वा सिफारिस बदर हुन सक्ने। अब परिच्छेद 4 मा जाउँ, बढुवा सम्बन्धी व्यवस्था। बढुवाको निमित्त सम्भाव्य उम्मेदवार बन्न सक्ने। बढुवाको लागि कस्तो अवस्थामा चाहिँ सम्भाव्य उम्मेदवार बन्न सकिन्छ, कुन आधारमा चाहिँ बढुवाका लागि सिफारिस हुन सकिन्छ, निवेदन दिन सकिन्छ त भन्ने बारेमा चाहिँ यहाँ दिएको छ। बढुवाका लागि उम्मेदवार हुन सम्बन्धित श्रेणीको तहमा 5 शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको थायी शिक्षक हुनुपर्नेछ। नियुक्ति लिइसकेपछि 5 वर्षपछि चाहिँ बढुवाको लागि चाहिँ दाबी गर्न पाइन्छ। यहाँ तर देहायका अवस्थामा देहायको अवधिभर कुनै पनि शिक्षक बढुवाका लागि उम्मेदवार हुन पाउने छैन। अब त्यो बढुवाका लागि उम्मेदवार हुन नसक्ने आधारहरू चाहिँ निम्न रहेका छन्। खण्ड कमा भनेको छ निलम्बन भएकोमा निलम्बन भएको अवधिभर, यदि निलम्बन भयो भने निकालियो भने पनि त्यो अवधिभर जोडिने छैन, समय जोडिने छैन, त्यसकारण हुने छैन। त्यस्तै खण्ड खमा भनेको छ बढुवा रोका गरिएकोमा रोका भएको अवधिभर रोका भए पनि हुने छैन। त्यस्तै गमा भनेको छ तल्लो पदमा घटुवा गरेकोमा घटुवा भएको मितिले 2 वर्षसम्म। त्यस्तै गरी खण्ड घमा भनेको छ तलब वृद्धि ग्रेड रोका भएकोमा रोका भएको मितिले 1 वर्षसम्म। अब नियम 28 हेरौँ, बढुवाको लागि पद निर्धारण र बढुवाको आधार। बढुवाको आधारहरू चाहिँ के छन्, कसरी बढुवा होइन्छ त, त्यसका आधारहरू हेरौँ। प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीको रिक्त पदहरूमध्ये 25% आन्तरिक प्रतियोगितात्मक परीक्षा र 75% कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवाद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ। उपनियम 2 मा भनेको छ आयोगले शिक्षकलाई बढुवाको लागि सिफारिस गर्दा निजको कार्यक्षमताको आधारमा गर्नेछ र शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा देहाय बमोजिम बढीमा 100 अङ्क दिइनेछ। कार्यक्षमताको आधारमा बढुवा गर्दा आधारहरू नम्बर स्किम यस प्रकार रहेको छ, यसरी चाहिँ गरिन्छ। खण्ड कमा भनेको छ नोकरीको ज्येष्ठता बापत 35 अङ्क दिइनेछ। त्यस्तै खमा भनेको छ खण्ड खमा शैक्षिक योग्यता बापत 20 अङ्क दिइनेछ। त्यस्तै खण्ड गमा भनेको छ तालिम बापत 10 अङ्क दिइनेछ। त्यस्तै खण्ड घमा भनेको छ कार्य सम्पादनलाई देहाय बमोजिम विवेचन गरिनेछ। उपनियम 1 मा भनेको छ अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत 15 अङ्क, शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत 5 अङ्क, विशेष जिम्मेवारी बापत 5 अङ्क, कार्य सम्पादनको आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कन बापत 10 अङ्क। र उपनियम 3 मा के भनेको छ भने आयोगले उपनियम 2 बमोजिमको मूल्याङ्कन गरी सबैभन्दा बढी अङ्क प्राप्त गर्ने शिक्षकलाई सबैभन्दा पहिले बढुवाको लागि सिफारिस गर्नुपर्नेछ। समान अङ्क प्राप्त शिक्षकको हकमा नोकरीको ज्येष्ठताको आधारमा बढुवाको लागि सिफारिस गरिन्छ। यदि समान अङ्क आयो भने चाहिँ जो ज्येष्ठताको आधारमा भनेको सबभन्दा बढी जाग खाएको छ त्यसलाई चाहिँ सिफारिस गर्ने आधार रहेको छ। नियम 29 मा भनेको छ नोकरीको ज्येष्ठता। उपनियम 1 ज्येष्ठता बापत अङ्क प्रदान गर्दा सम्बन्धित तहमा थायी नियुक्ति भए अध्यापन गरेको भए प्रत्येक वर्षको 2.5 अङ्कका दरले र अस्थायी नियुक्ति भए अध्यापन गरेको भए प्रत्येक वर्षको 1.2.5 अङ्कका दरले बढीमा 35 अङ्क प्रदान गरिनेछ। तर उपनियम 1 मा भनेको छ महिला, दलित, अपाङ्ग भए 1 वर्ष अनुभव थप गरी 35 अङ्कमा नबढ्ने गरी सोही अनुपातमा अङ्क प्रदान गरिनेछ। त्यस्तै उपनियम 2 मा भनेको छ एक शैक्षिक सत्रभन्दा कम अवधिको चान्चुन महिना वा दिनको लागि समानुपातिक हिसाबले अङ्क दिइनेछ। त्यस्तै उपनियम 3 मा भनेको छ गैल भएको वा असाधारण बिदा वा बेतलबी बिदामा बसेको अवधिको अङ्क दिइने छैन। त्यसैगरी उपनियम 3 मा भनेको 2 मा भनेको छ कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा गर्ने प्रयोजनका लागि थायी सेवा बीचमा टुटेको भए वा सो अवधि कट्टा गरी बाँकी काम गरेको अवधि समेत गणना गरिन्छ। तलब नपाउने गरी विद्यालयमा अनुपस्थित रहेको अवधिलाई काम गरेको अवधि मानिने छैन। अब नियम 30 शैक्षिक योग्यता। शैक्षिक योग्यतामा उपनियम 1 मा भनेको छ शिक्षकलाई शैक्षिक योग्यता बापत अङ्क प्रदान गर्दा सेवा प्रवेशका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता बापत प्रथम श्रेणीको लागि 15 अङ्क, द्वितीय श्रेणीको लागि 13 अङ्क, तृतीय श्रेणीको लागि 11 अङ्क दिइन्छ। प्रवेश गर्दाखेरि शैक्षिक योग्यताबाट अङ्क प्रदान गर्दा शिक्षक सेवा प्रवेश गर्नका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता बापत प्रथम श्रेणीको लागि 15 अङ्क, द्वितीय श्रेणीको लागि 13 अङ्क र तृतीय श्रेणीको लागि चाहिँ 11 अङ्क दिने व्यवस्था छ। त्यस्तै उपनियम 2 मा के भनेको छ भने न्यूनतम शैक्षिक योग्यता भन्दा माथिको शैक्षिक उपाधि हासिल गरेको भए एक शैक्षिक उपाधिसम्मको लागि प्रथम श्रेणीको लागि 5 अङ्क, तृतीय श्रेणीको लागि 4 अङ्क, तृतीय श्रेणीको लागि 3 अङ्क दिइन्छ। त्यस्तै उपनियम 3 मा के भनेको छ भने कुनै शिक्षकले न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो एकभन्दा बढी उपाधि हासिल गरेको भएमा शिक्षकले रोजेको कुनै एक उपाधिको लागि मात्र अङ्क दिनेछ। एकभन्दा बढी छ भने चाहिँ माथिल्लो योग्यताको लागि जुन रोजेको थियो त्यसको लागि मात्रै अङ्क दिने प्रावधान रहेको छ। त्यस्तै उपनियम 4 मा श्रेणी नखुलेको शैक्षिक योग्यता बापत द्वितीय श्रेणीको अङ्क दिनेछ। त्यसै गरी नियम 31 मा भनेको छ तालिम। तालिम एकमा भनेको छ, उपनियम 1 मा भनेको छ सम्बन्धित तह वा सोभन्दा माथिल्लो स्तरको शिक्षणसँग सम्बन्धित 10 महिना वा सोभन्दा बढी अवधिको मान्यता प्राप्त तालिम प्राप्त गरेको वा प्राथमिक शिक्षकको हकमा 400 पूर्णाङ्कको शिक्षा विषय लिई प्रवेश परीक्षा उत्तीर्ण गरेकोमा तालिम बापत प्रथम श्रेणीको भए 7 अङ्क, द्वितीय श्रेणीको भए 6 अङ्क र तृतीय श्रेणीको भए 5 अङ्क दिनेछ। त्यसै गरी उपनियम 2 मा श्रेणी नखुलेको तालिम बापत द्वितीय श्रेणीको अङ्क दिनेछ। उपनियम 3 शिक्षा विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सो तह स्नातक वा स्नातकोत्तर तह उत्तीर्ण गरेको सम्बन्धित तहको शिक्षकलाई तालिम बापत 7 अङ्क ननाग्ने गरी न्यूनतम शैक्षिक योग्यता र तालिम बापतको दुवै अङ्क दिइनेछ। त्यसै गरी उपनियम 4 मा भनेको छ सम्बन्धित तह र श्रेणीका लागि तोकिएको पेसागत विकास सम्बन्धी कम्तीमा 1 महिना सेवाकालीन तालिम बापत शिक्षकलाई श्रेणीका आधारमा प्रथम श्रेणी र द्वितीय श्रेणी, प्रथम, द्वितीय र तृतीय श्रेणी बापत क्रमशः 3, 2 र 1 अङ्क दिनेछ। त्यसै गरी उपनियम 5 मा भनेको छ उपनियम 4 बमोजिमको सेवाकालीन तालिमको लागि शिक्षकलाई मनोनयन गर्दा वरिष्ठताको आधारमा गरिनेछ। नियम 32 मा भनेको छ कार्य सम्पादन। त्यसै गरी नियम 32 कमा भनेको छ अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि। अब अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि कसरी लिन्छ त, त्यसको सूत्र के हो यसमा दिएको छ। उपनियम 1 मा भनेको छ अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत 15 अङ्कमा नबन्ने गरी प्रति वर्ष बढीमा 3 अङ्कका दरले दिएका आधारमा पछिल्लो 5 वर्षको अङ्क गणना गरिनेछ। यो बढुवाका लागि हुन्छ। अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत माथि राखिन्छ। त्यस्तै सम्बन्धित विषयको भौगोलिक इकाइको औसत उत्तीर्ण प्रतिशत इन्टु 3। स्पष्टीकरण। अध्यापन गरेको विषय भन्नाले साप्ताहिक रूपमा सबैभन्दा बढी साप्ताहिक घन्टी क्रेडिट भएको विषयलाई सम्झाउनुपर्छ। सो शब्दले कुनै शिक्षकको त्यसरी पढाएको विषय एकभन्दा बढी भए सम्बन्धित शिक्षकलाई रोजेको विषयलाई जनाउँछ। त्यस्तै उपनियम 2 मा भनेको छ भौगोलिक एकाइ भन्नाले स्रोत केन्द्र बुझ्नुपर्छ। अब नियम 32 खण्ड खमा हेरौँ। शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान। त्यस्तै नियम 32 खण्ड ग विशेष जिम्मेवारी। नियम 32 खण्ड घ कार्य सम्पादनको आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिको गरेको मूल्याङ्कन। कार्य सम्पादनको आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कन। नियम 33 बढुवा नामावलीको प्रकाशन। त्यस्तै नियम 34 बढुवा सिफारिसहरूको उजारी र पुनरावलोकन। नियम 35 बढुवा मिति र बढुवा नियुक्ति। नियम 36 आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा बढुवाका लागि विज्ञापन। नियम 37 आन्तरिक प्रतियोगितात्मक परीक्षामा बढुवाको आधार। नियम 38 परीक्षाको पाठ्यक्रम तथा बढुवा सिफारिस सम्बन्धी अन्य व्यवस्था। नियम 39 बढुवा सम्बन्धी विशेष व्यवस्था। नियम 39 कार्य सम्पादन तथा मूल्याङ्कनको अनुभवको मूल्याङ्कनद्वारा बढुवा सम्बन्धी विशेष व्यवस्था।
उपनियम 1, यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि देखाएको श्रेणीमा पदमा कम्तीमा देखाए बमोजिमको सेवा अवधि पुरा गरेका शिक्षकले सेवा प्रवेश गर्दा निर्धारित आवश्यक न्यूनतम योग्यता शैक्षिक योग्यता भन्दा माथिल्लो शैक्षिक योग्यता सेवा प्रवेश हुनुभन्दा अघि वा पछि प्राप्त गरेको भए त्यो शिक्षकलाई एक श्रेणी माथिको पदमा बढुवा गरिन्छ। प्राथमिक तृतीय श्रेणी 10 वर्ष, प्राथमिक द्वितीय वा निम्न माध्यमिक तृतीय श्रेणी 12 वर्ष, निम्न माध्यमिक द्वितीय वा माध्यमिक तृतीय श्रेणी 15 वर्ष, माध्यमिक द्वितीय श्रेणी 18 वर्ष। परिच्छेद 5 आर्थिक कार्यविधि। परिच्छेद 5 आर्थिक कार्यविधि सम्बन्धी। नियम 40 खाता सञ्चालन सम्बन्धी। नियम 41 नगदी जिन्सी सम्बन्धी स्रोतको जिम्मेवारी। नियम 42 आर्थिक ऐन नियमको प्रक्रिया पुरा गर्नुपर्ने। परिच्छेद 6 विविध। नियम 43 अमर्यादित कार्य गरेमा। नियम 44 गोप्य रहने। त्यस्तै नियम 45 परीक्षा र विज्ञापन रद्द गर्न सक्ने। त्यस्तै नियम 46 निरीक्षण गर्न सक्ने। नियम 47 विशेषज्ञको सेवा लिन सक्ने। नियम 48 आयोगबाट पारिश्रमिक पाउन सक्ने। नियम 49 बिदा सम्बन्धी व्यवस्था। अब यहाँ बिदा सम्बन्धी व्यवस्थामा उपनियम 1 मा अध्यक्ष र सदस्यले नेपाल सरकारको राजपत्राङ्कन विशिष्ट श्रेणीका कर्मचारीले पाए सरहको बिदाको सुविधा पाउनेछन्। त्यस्तै गरी उपनियम 2 मा भनेको छ अध्यक्षले आफ्नो बिदा र काज आफै स्वीकृत गर्न सक्नेछ र सदस्यले बिदा र काज लिँदा अध्यक्षको स्वीकृति लिनुपर्छ। बिदा लिँदाखेरि सदस्यहरूले अध्यक्षको सिफारिसले स्वीकृति लिनुपर्छ भने अध्यक्षले आफैले नै स्वीकृत गर्न सक्ने व्यवस्था गरेको छ। त्यस्तै नियम 50 विवरण उपलब्ध गराउनु पर्ने। नियम 51 कार्य सम्पादन मूल्याङ्कन फारम उपलब्ध गराउनु पर्ने। नियम 52 यसै नियमावली बमोजिम हुने। नियम 53 कार्यविधि निर्धारण गर्ने। त्यस्तै नियम 54 निर्देशिका जारी गर्न सक्ने। यसरी शिक्षक सेवा आयोगको नियमावली 2054 मा 54वटा, शिक्षक सेवा आयोगको नियमावली 2057 मा 54वटा नियमहरू रहेका छन्, 54वटा नियम छन्। आज मैले तेस्रो भाग लिएर आएको थिएँ। भिडियो हेरिसकेपछि भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै लाइक सेयर पनि गर्न नभुल्नुहोला र एचपी नलेज बक्सको साथैमा रहनुहोला। आउँदा दिनहरूमा यस्ता भिडियोहरू म अपलोड गर्दै जानेछु। त धन्यवाद।